नमस्ते, म बालकाशी गुरुङ। स्ट्रिम नेपालको युट्युब च्यानल हेर्नुहुने तपाई सम्पूर्ण दर्शकहरू, यसैगरी म्याक्स टेलिभिजनमा स्ट्रिम नेपाल हेर्नुहुने तमाम दर्शकहरूलाई म बालकाशी गुरुङको तर्फबाट हार्दिक नमस्कार साथै स्वागत गर्न चाहन्छु। आज मेरो समक्ष हुनुहुन्छ यही चैत 21 गते पोखरा सभागृह चोक स्थित मिडटाउन सिनेमा हलमा प्रथम प्रदर्शन हुन गइरहेको भकारी इभेन्ट्स प्रालीद्वारा निर्मित चलचित्र सबनमुबाट चलचित्र क्षेत्रमा डेब्यू गरेका नायक कलाकार विश्वात्मा गुरुङ हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विश्वात्माजी।
धन्यवाद दिदी।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु। हजुर आराम हुनुहुन्छ?
एकदम। सर्वप्रथम यहाँ कहाँ, कहिले, कुन ठाउँमा जन्मिनुभयो?
धन्यवाद दिदी। मेरो जन्म चाहिँ नि मेरो आमा पवित्र गुरुङ र बाबा भीमबहादुर गुरुङ, मेरो एकदमै भनौँ यस धरतीमा मलाई ल्याइदिनु भयो है। सर्वप्रथम त एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु होइन, उहाँहरूको कोखबाट जन्म लिएँ। मेरो जन्म चाहिँ नि कुनै यस्तो ठुलो ठाउँमा भएन, मेरो जन्म चाहिँ नि गाउँमै भएको हो, पुम्दी भुम्दी। मेरो जन्म त्यहीँ भयो र मेरो बाल्यकालको एकदमै रमाइलो भयो। भन्नुपर्दाखेरि म चाहिँ नि जन्म मेरो गाउँमा भयो पुम्दी भुम्दी, र मेरो पढाइ लेखाइहरू चाहिँ नि बिस्तारै अब उहाँलाई पनि सायद टेन्सन लाग्यो होला, अब छोरा पढ्नुपर्छ भन्ने लाग्यो। त्यसपछि उहाँले चाहिँ मलाई वेस्ट पोइन्ट बोर्डिङ स्कुलमा हाल्नुभयो। अनि त्यसपछि वेस्ट पोइन्ट बोर्डिङ स्कुल बिस्तारै बेलामा चाहिँ नि अब त्यस्तै राजनीतिकहरू भएको कारणले त्यो स्कुल चाहिँ नि अलिकति सायद अब त्यति बेला बच्चै भएर मलाई थाहा भएन त्यो के भएर उड्यो। अनि त्यसपछि हाम्रो म चाहिँ नि त्यसपछि फर the story 8 क्लासपछि हाम्रो अब कुनै पनि अहिले पनि कुनै पनि स्कुलहरूमा त्यसरी सायद एकैचोटि उस गरिदिनु हुनु होला होइन, एडमिसन लिनुहुन्न होला। अनि त्यसपछि म चाहिँ नि हाम्रो शुक्रराज स्कुलमा म एडमिसन लिएँ। त्यहाँपछि उहाँले चाहिँ एडमिसन लिनुभयो, अरू कतै नपाएर ठाउँ नपाएर त्यसपछि लास्टमा विकल्प के भन्दाखेरि 8 क्लासमा अब कतै गर्ने ठिक छ प्राइमरी स्कुलबाट गरौँ भन्ने पनि भयो। त्यसपछि ओके भने मैले मेरो फ्युचर पढाइलाई पनि त्यहीँबाट कन्टिन्यू दिएँ अनि राम्रै भयो, एसएलसीहरू राम्रै भयो। Then after SLC पछि मेरो पढाइलाई म कन्टिन्यू दिएँ। त्यसपछि म जनप्रिय मल्टिपल कलेजमा साथीहरू सबै त्यहीँ पढौँ भन्यो, मेरो ब्याचहरू सबै त्यहीँ पढ्यो। यसरी नै पढाइलाई कन्टिन्यू गर्दै गइरहेको छु।
रमाइलोसँग बाल्यकाल बित्यो। परिवारकै साथमा सबैजना पोखरा हुनुहुन्थ्यो?
हजुर, पोखरामै परिवारकै साथमा सबै पोखरै थिएँ।
कतिजना परिवार हुनुहुन्छ?
हाम्रो परिवार चाहिँ नि बाजे बजेसहित गरेर 5 जना छ। मास्टर लेभल हो मेरो, जनप्रिय लेभलमा क्लियर गरेर त्यसपछि म फर्दर स्टडीको लागि चाहिँ नि बाहिर गएँ। बाहिरबाट अनि त्यसपछि म रसिया गएँ। रसियाबाट मलाई पहिल्यैदेखि नै हुन्छ नि आफ्नो कन्ट्रीको लागि के गरौँ भन्ने थियो। म सानैदेखि नै हुन्छ नि कलाकारिता क्षेत्रबाट हुन्छ या अन्य कुराबाट म देशको लागि के गरौँ भन्ने सोच थियो। मेरो स्कुल लाइफमा पनि हुँदा म हरेक कुरामा टप आउँथेँ, जस्तै बलहरूदेखि लिएर होइन, अब जस्तै अब युवाहरूको अब राजनीति भनौँ, राजनीति त मलाई त्यति बेला अहिले जति आउँदैन, तर त्यति बेला भनौँ राजनीति त्यसलाई नभनौँ कि एउटा गर्नुपर्छ गाउँको लागि समाजको लागि के गर्नुपर्छ भन्ने सोच थियो। त्यसरी नै म पढ्दै पढ्दै बढ्दा बढ्दै अगाडि बढ्दा बढ्दै जेएमसी कलेजसम्म पुगेँ। त्यसरी नै सबै साथीहरूको साथ पाएँ।
कति वर्ष बस्नुभयो रसिया? के विषय पढ्नुभयो?
मैले त्यहाँ चाहिँ IT पढेको थिएँ। म चाहिँ रसिया चाहिँ नि 5 इयर्स जति भनौँ, 5 इयर्समा रिटर्न ब्याक भएँ।
रसिया IT पढेर आए पश्चात नेपालमा के के गर्नुभयो?
नेपालमा र मैले चाहिँ नि फर्दर खासै त्यस्तो केही पनि त भयो, मैले IT पढेर यस्तो गरेँ उस्तो गरेँ त्यस्तो नि मैले गरेको छैन। म नेपाल आउने बित्तिकै मलाई आदरणीय हाम्रो गुरु कृष्ण गुरुङ दाइले देख्नुभयो रहेछ, पहिल्यैदेखि फलोअप, पहिल्यैदेखि चिनिजानु भइरहेको, अनि फलोअप गरेँ। त्यसपछि मुभीको डाइरेक्ट अफर आयो। त्यसपछि सोच्न बाध्य पनि भएँ म, यतातिर लागौँ कि यतातिर लागौँ। म फेरि पहिल्यैदेखि कलाकारतिर एकदमै आफूलाई पनि बेजोड एकदमै प्रस्तुत केही गर्छु भन्ने भइरहेको थियो। एकैचोटि त्यस्तो राम्रो प्रस्ताव आयो अनि त्यसलाई चाहिँ यही फर्दर यस्तै लाइनतिर लागेँ, खुसी लागिरहेछ।
कलाकारिता क्षेत्रमा त तपाईँ अलि अगाडि पनि एउटा म्युजिक भिडियोमा देखिन पाउँथ्यौँ हामी। 6 मार्च 2014मा व्हाइट टोटसको युट्युब च्यानलबाट सार्वजनिक भएको जुन म्युजिक भिडियोमा पनि तपाईँ देख्छौँ हामी। त्यो बिचमा तपाईँ किन हराउनु भयो कलाकारिता क्षेत्रबाट? स्टडीकै लागि विदेश गएर हो कि या कुनै कारण?
म त्यो बिचमा पनि हराएको त थिएन, तर त्यो कस्तो भने त्यति बेला प्राचीन हाम्रो प्राचीन एउटा डान्स ग्रुप जस्तो भनौँ, हाम्रो ग्रुप थियो। अनि एउटा कला त्यो चाहिँ संस्कृतिलाई जोगाउँ भन्ने एउटा अभियान थियो, त्यो अभियानमै थियो हामी। तर बिचमा कस्तो भयो भनेदेखि म ओझेल परेको चाहिँ नि होइन, तर मेरो अझै पनि माया छ संस्कृतिप्रति, एकदमै माया छ। नहुने माया म त्यतातिरको लाइन मान्छे एकैतिर यता मोडिने थिएन होला, त्यही भएर मेरो त्यो नि बिचमा फर्दर स्टोरीहरू पनि आयो होइन, अरू अरू कुरा परिवारको थोरै त्यस्तै कुराहरू पनि आयो भन्नाले सपोर्ट नहुने होइन, सपोर्ट थियो, तर कस्तो भने होइन बाबु अहिले पढ, पढ्ने बेलामा पढ, त्यो पालो आउँछ भन्नुभयो। आखिरमा मेरो परिवारले भने जस्तै भयो, मैले पढाइ पनि राम्रै लगेँ। अनि त्यसपछि आएर अहिले मसँग पढाइ पनि छ, मेरो आफूले चाहेको कलाकारिता पनि छ, एकदम खुसी लाग्छ।
तपाईँ जुन अब यो 5 सालको ग्याप छ नि, जुन म्युजिक भिडियो गर्नुभयो, त्यति बेलाको वरिपरिको तपाईँले चलचित्र क्षेत्रलाई कसरी हेर्नुहुन्थ्यो, कसरी बुझ्नुहुन्थ्यो र तपाईँ अहिले चलचित्र सबनमुबाट डेब्यू गर्नुभएको छ चलचित्र क्षेत्रमा, यो क्षेत्रलाई तपाईँ खेलिसके पछाडि कसरी देख्नुहुन्छ, मतलब यो क्षेत्र कसरी बुझ्नुहुन्छ तपाईँले?
मैले यो क्षेत्रमा छिर्नुभन्दा अगाडि चाहिँ नि नर्मली अब भनौँ न गुरुङ मुभी भनेको लाइक अब एउटा क्यामेरा लगेर होल युनिटमा एउटा खिच्ने हो हुन्छ नि। हामीले त अब कम्प्युटरहरू अब अहिलेको यङ जेनेरेसनहरूले त कम्प्युटर देखेपछि ए के नै हुन्छ र लगेर सुट गर्ने हो, एक्सन कट हो, आउँछ म्युजिक बढ्छ, त्यो त त्यो 10-15 दिनमा सुटिङ हुन्छ, 15-20 दिनमा त फिल्म आइहाल्छ एउटा भन्ने त्यो एउटा सोच थियो। तर त्यसलाई अब सकारात्मक भनौँ या नकारात्मक, त्यो आफ्नो एउटा सोच थियो मेरो होइन। तर यो फिल्ममा मैले कलाकारिता क्षेत्रमा यो फिल्ममा छिरिसकेपछि अब भनौँ न अब डेब्यू गरिसकेपछि फिल्महरूमा गुरुङ फिल्ममा छिरिसकेपछि मलाई ए होइन यस्तो चाहिँ नि नहुँदो रहेछ, म गलत थिएँ, म यो सोचमा चाहिँ नि गलत रहेछ, फिल्म बनाउन त्यति सजिलो नरहेछ होइन। तपाईँको 20-25 जना मात्र होइन, हाम्रो लगभग भनौँ 40-50 जना होइन, 40-50 जनालाई एउटा टिममा राखेर टिम वर्क गरेर होइन त्यो माथि पुर्याएर अब भनौँ न बजारमा ल्याएर त्यसलाई अरू दर्शकहरूको सामुन्ने ल्याउने त्यो चाहिँ नि एउटा it's not a joke के। त्यो अहिले मैले आफूलाई नै बुझ्छु। त्यो बेला म अहिले मेरो जस्तै आज मेरो मुभीको गीतहरू पनि ट्रेजरहरू पनि आउट भयो, म आफूले आफूलाई त्यति बेला हो, म अघि पनि म बसेर सोच्दै थिएँ त्यो बेला म एकदमै गलत रहेछु हो। म विभिन्न तरिकाले म त्यो बेला कलाकारिता थिएँ, प्राचीनबाट नाच्थेँ, तर मलाई यताको फिल्ड चाहिँ नि त्यति थाहा थिएन। तर जतै अब बुझ्दै गइरहेको छु म आफूले, मैले बुझेँ, लाग्छ कि हो गुरुङ फिल्ममा गर्नुहुने हाम्रो आदरणीय दाईहरू, सिनियर दाईहरू, डिबी गुरुङ दाईहरू, नेपाली फिल्म खेलिसक्नु भएको दाईहरू, हाम्रो गमन दाईहरू, अब विभिन्न दाईहरू हुनुहुन्छ, उहाँले यत्तिकै त स्ट्रगल नगर्नु भएको रहेछ। उहाँहरू यत्तिकै अहिले बजारमा जाने बित्तिकै ए गुरुङ फिल्मको हिरो हो नि त, म अहिले फर्स्ट टाइम आफूले डेब्यू गर्दा त म बजारमा हिँड्दा ए त्यो सबनमुको नायक हो भन्दा यस्तो फिल हुन्छ भने उहाँलाई कस्तो फिल भयो होला, म बल्ल आफूलाई बुझ्छु कि ए होइन त त्यो बेलामा गलत रहेछ केटा, यस्तो सोच्न नहुँदो रहेछ। एउटा फिल्म अब बजारमा आइसकेपछि र आफूले त्यो बजारमा ल्याउनुभन्दा अगाडिको त्यो हरेक एउटा प्याकेज जस्तो भनौँ न, त्यो प्याकेज भनेको not a joke के।
तपाईँ त IT पढेको मान्छे, कलाकारितामा आफ्नो भविष्य के देख्नुहुन्छ?
कलाकारिता क्षेत्रमा म राम्रै देख्छु। त्यही माथि गुरुङ फिल्म हाम्रो यो जति पनि पोखराको भ्याली छ, आउट अफ पोखरा छ, त्यही माथि हाम्रो सो भनेको डाइरेक्ट आउट अफ नेपाल हुने रहेछ होइन। मलाई त्यो पनि बल्ल थाहा भयो, यो क्षेत्रमा छिरेपछि बल्ल थाहा भयो। त्यही भएपछि मान्छेले हुन्छ नि, म यो च्यानलबाट हाम्रो स्ट्रिम नेपाल च्यानलकोबाट सबैलाई के भन्न चाहन्छु भने मान्छेले भन्छ कलाकारिता क्षेत्रमा लागेर केही छैन, कलाकारिता क्षेत्रमा लागेर अहिलेसम्म हाम्रो गमन दाई, आदरणीय गमन दाई होइन, हाम्रो डिबी गुरुङ, अरू पनि हुनुहुन्छ दिदीहरू, सिनियर दिदीहरू, सिनियर हिरोइनहरू, दाईहरू अहिलेसम्म टिकिराख्नु भएको छ। उहाँहरू कति राम्रोसँग अझै पनि त्यही रूपले हिँडिराख्नु भएको छ। मलाई याद छ, मैले धेरै ठाउँमा इन्टरभ्यू दिँदा पनि यही भन्छु, मलाई याद छ गमन दाई एकचोटि हाम्रो पुम्दी भुन्दी गाउँमा सुटिङ आउँदाखेरि मैले गमन दाईकोबाट पनि आफूले आफूलाई हो म यो क्षेत्रमा लाग्छु, कुनै दिन म यसरी नै पर्दामा एक दिन आउँछु, मैले ममलाई पनि भनेको थिएँ। अनि ममले भन्थ्यो चाहिने कुरा गर, कसरी आउँछस् भन्नुहुन्थ्यो। होइन मम साथ दियो भने म आउँछु भन्थ्यो। त्यसै अनुसारले म बिस्तारै बिस्तारै प्राचीनमा पनि छिरेको थिएँ। त्यस्तै त्यस्तै गरेर अहिले आज चाहिँ यो ठाउँमा छु। सायद भगवान्को आशीर्वाद, हाम्रो कृष्ण गुरुङ दाईको गुरुको आशीर्वाद भनौँ होइन, उहाँले मेरो सायद लगनशील देख्नुभयो होला, त्यही भएर आज यो ठाउँमा छु म।
यसलाई निरन्तरता दिन चाहनुहुन्छ?
हजुर, म यसलाई निरन्तरता नै दिन चाहन्छु, किनभनेदेखि मेरो अब मसँग मेरो पढाइ पनि छ, कलाकारिता पनि छ भने म दुइटालाई नै मिक्स गरेर अगाडि बढाउँछु। हेरौँ भविष्यमा कस्तो देखिन्छ।
अब हामी यही चैत 21 गते जुन प्रथम प्रदर्शन पोखरा सभागृह चोक स्थित मिडटाउन सिनेमा हलमा हुन गइरहेको छ, तपाईँ ट्रिजर सार्वजनिक गरिसक्नु भएको छ आजै मात्र। यसलाई दर्शकले कसरी लिन्छ जस्तो लाग्छ तपाईँ एज अ कलाकारको पोइन्ट अफ भ्यूबाट?
म यसमा चाहिँ नि हुन्छ, अब एउटा कुरो त हाम्रो टिजर एकदमै सस्पेन्स खालके जस्तो पनि भइरहेछ, एकदम आफूले आफूलाई पनि हो एकदमै, किनभने स्टार्टिङमै म देखाएको छु त्यो भएर पनि राम्रो फिल भइरहेछ, स्टार्टिङमै मलाई देखाइरहेको छ, यस्तो परेर देखाइरहेको छ, त्यो भएर खुसी पनि लागिरहेछ। दाइले मलाई प्रेसर गर्नुभयो, सुरुमै देखाउनु भयो भन्ने पनि लागिरहेछ। अर्को कुरा कस्तो भने सस्पेन्स एउटा अब कथा त भन्नु पनि मिल्दैन होइन, लत्र होइन, तपाईँको एउटा सस्पेन्स छ। जस्तै अब त्यो बेलाको स्टोरी होइन, तपाईँको 36को बेसको स्टोरी भएपछि अनि कस्तो भने अब जहाँसम्म लाग्छ दर्शकहरूले चाहिँ नि हामीले अब विभिन्न मिडियाहरूबाट जस्तै हाम्रो स्ट्रिम नेपाल च्यानल, अरू जक्सन.कम, अरू मिडियाहरू मार्फतबाट हामीले पनि भनिरहेको छौँ कि यो स्टोरी बेस यति सालको हो भनेर, 36को सालको हो भनेर। त्यही अनुसारले ट्रेजर पनि हाम्रो ट्याक्कै त्यसरी नै आएको छ। अनि दर्शकहरूले चाहिँ कसरी लुप्न लिनुहुन्छ भने यो मुभीमा चाहिँ नि पक्कै पनि केही राज छ। जस्तै हामीले थोरै थोरै साइलेन्ट ट्रेजर आज ढ्याक्ल्याक ढ्याक्ल्याक गरेर हामीले प्रस्तुत गऱ्यौँ। त्यसमा चाहिँ नि जहाँसम्म लाग्छ म आफ्नो भ्यूबाट सायद म फिल्म खेल्नुभन्दा अगाडि पनि पछि पनि अगाडि पनि त्यही थिङ्क हुन्थ्यो कि यो फिल्ममा के छ होला, यो फिल्म त हेर्नै जानुपर्छ होइन। अनि त्यसमाथि भएन भनेर हाम्रो तारा गुरुङ, आदरणीय सिनियर कलाकार तारा गुरुङको पनि फेस पनि आधी जलेको छ यो ट्रेजरमा। जल्दाखेरि एउटा दर्शकलाई हुन्छ नि होइन, अघिसम्म अगाडिपट्टि ताराको फेस यस्तो थियो त्यो हिरोइनीको, अहिले आएर यस्तो छ, एउटा केही छ है हुन्छ नि, एउटा खुल्दुली मनमा त्यो चाहिँ नि पक्कै पनि पैदा गर्छ भन्ने मलाई लागेको छ।
तपाईँ गुरुङ चलचित्र क्षेत्रमा हुनुहुन्छ, गुरुङ चलचित्र कति धेरै हेर्नुहुन्छ र जस एकदमै लेटेस्ट हेर्नुभएको तपाईँले हेर्नुभएको गुरुङ चलचित्र के हो?
मैले गुरुङ चलचित्र एकदमै हेर्थेँ, एकदमै भन्दाखेरि लगातार त थिएन, त्यो नाम चलेकोहरू मेरो दाईको मैले हेर्थेँ, अनि आदरणीय कृष्ण दाईको पनि मैले सोहरू सबै राम्रै हेर्थेँ। अनि त्यसपछि अहिलेको मेरो लेटेस्ट भनेको भर्खरै हाम्रो आदरणीय सिनियर कलाकार दा, हिरो दाई, नायक दाई भीम दाईको दिदीबहिनी, मैले दिदीबहिनी भर्खरै हालसालै हेरेको थिएँ, एकदमै राम्रो पनि लाग्यो। दाइले स्पेसल इन्भाइट पनि गर्नुभएको थियो, अनि म त्यही अनुसारले गएँ, राम्रो लाग्यो। गुरुङ फिल्महरू यसरी नै राम्रो हुनुपर्छ।
तपाईँ गुरुङ चलचित्रबाट डेब्यू गर्नुभएको छ, गुरुङ चलचित्र क्षेत्रमै मात्रै सीमित रहनुहुन्छ कि अरू नेपाली चलचित्रमा पनि अफर आयो भने चाहिँ खेल्नुहुन्छ?
गुरुङ चलचित्रमै त म अब यो लाइनबाट गएपछि अफकोर्स अब अपर्च्युनिटिजहरू होइन आयो भने गर्छु, तर कस्तो भनेदेखि आफूलाई सुहाउँदो, जस्तै मलाई सबन म एकदमै आफूले आफूलाई गरेँ बापत एकदमै गर्व लाग्छ है। त्यो अस्ति भोइस डबिङ गर्दा पनि हो मैले गरेँ, त्यो रुनी सिनदेखि लिएर होइन तपाईँको हास्य, अब यसमा माया त छैन त्यति, लभ सिनहरू त्यस्तो नभए पनि आफूले आफूलाई त्यो फिल्डमा ढाल्न पाउँदा, त्यो ठाउँमा पाउँदा एकदमै यस्तो यस्तो क्यारेक्टरहरू पायो भने चाहिँ नि अफकोर्स म नेपाली मुभीतिर नै गर्छु।
तपाईँ IT पढ्नुभएको विद्यार्थी, किताबहरू कतिको पढ्नुहुन्छ, कुन कुन किताबहरू पढ्नुभयो र अहिले लेटेस्ट तपाईँले पढेको किताब चाहिँ कुन हो?
भन्नाले नोभलहरू कि समथिङ
कुनै पनि किताबहरू
नोभल टाइपको, सरी नोभल टाइपको चाहिँ नि म पढ्दैन, मेरो नोभल टाइपको अलिकति त्यस्तो त्योतिर ध्यान जाँदैन मेरो। हजुर म चाहिँ नि कस्तो भने एक सुरे यो सुरमा गर्छु भने त्यही सुरमै गर्छु, एकतापट्टि छु भने यता, त्यो भएर म चाहिँ त्यो किताबहरू हो, मान्छेले कतिजनाले किताब पढेरै रिफ्रेस हुन्छ। मेरो आदरणीय बहिनी सबनमुखको नायिका निशा गुरुङ सुटिङको टाइममा पनि आफ्नो ब्रेक हुने बित्तिकै नि किताबहरू पढिरहेको थियो, दाइ यो पढ्नु कस्तो राम्रो छ भन्थ्यो, कुनै कुनै टाइटलहरू राम्रै लाग्थ्यो। म सोच्थेँ कि एकचोटि त किनेको पनि थिएँ, the book of behind the scene के भन्ने थियो, बहिनीले यो चाहिँ नि त्यो एकचोटि यसको यस्तो यस्तो राम्रो हुन्छ भनेर एउटा टाइटल पढेको थिएँ। अनि म त्यसपछि मैले बुक सपमा पनि हेरेँ, अनि यस्तो हेर्दै जाँदा टाइटल राम्रो थियो। अनि मलाई चाहिँ नि के लाग्यो भने आफ्नो त्यो एउटा इच्छामै नभएपछि त्यो किन त्यो बाटो जानु भने, अनि त्यसपछि त्यो किताब त्यत्तिकै थन्केर घरमै छ, बेला बेलामा फेसबुकमा स्ट्याटस काम लाग्छ त्यसको हेर्नलाई, त्यति छ अहिले चाहिँ नि।
भनेपछि खासै किताब पढ्नुहुन्न।
खासै किताब पढ्दिनँ म।
तपाईँ पनि डेब्यू नायक, निशा नायिका हुनुहुन्छ, दुईजनै डेब्यू, कतिको सहज रह्यो दुईजना बिचको जुन काम गराई?
एकदमै सहज रह्यो मलाई चाहिँ नि, लाइक हुन्छ मैले बहिनीलाई पहिल्यैदेखि चिनेको, उसले पनि मलाई सायद त्यही फिल भयो होला, पहिल्यैदेखि चिनेको। म फेरि एकदमै उसलाई हँसाइदिने, फिल्डमै म एकदमै हँसाइदिन्थेँ। अब बहिनीको रुनी सिन छ भने पनि साइडमा बसेर गिजाइदिन्थेँ। अनि दाइले एकदम हँसायो, दाइले उता पठाइदिनु न, यस्तो समेत हुन्थ्यो। अनि कृष्ण दाइले ए त हल्ला नगर उता जा, यस्तो यस्तो समेत पनि हुन्थ्यो। त्यो एउटा रमाइलो पलहरू पनि भएको थियो। अनि यसलाई हुन्छ होल टिममा हाम्रो सिनियर लाइटम्यानहरू जो उहाँहरू बिना फिल्म कुनै सम्भवै थिएन होइन, उहाँले पनि भन्थ्यो तपाईँसँग त पहिल्यैदेखि काम गरे जस्तो लाग्छ किन भन्दा म उहाँहरू सुट भ्याउने बित्तिकै म उहाँहरूसँग बसेर रमाइलो गर्थेँ। उहाँहरू अब हुन्छ नि त बेलुकामा अब हल्का काम गरेपछि कोही ड्रिङ्क गर्ने रमाइलो गर्ने, म उहाँहरूसँगै बस्थेँ। अनि उहाँले भन्थ्यो हो त कोही न कोही दाइहरू त बस्छ, तर तपाईँ त अति नै हामीसँग फ्रेङ्क, हामी त पहिल्यैदेखि काम गरे जस्तो लाग्ने भन्थ्यो। त्यस्तै त्यस्तै रमाइलो हुन्थ्यो तर फिल्डहरूमा चाहिँ नि।
अब हामी कार्यक्रमको लगभग अन्त अन्तमा आइसकेका छौँ। तपाईँ कलाकार भन्न रुचाउनुहुन्छ या नायक?
म आफूले आफूलाई कलाकार भन्न रुचाउँछु। नायक भनेर चाहिँ नि अब मेरो फिल्म आइसकेपछि आदरणीय हाम्रो दर्शकहरूले त्यसलाई चाहिँ नि विस्थापित गरिदिनुहुन्छ कि या त उहाँहरूले दिनुहुन्छ नायकको नाम चाहिँ नि, हो यो केटा चाहिँ नि नायक भन्नको लायक छ भनेर उहाँहरूले दिनुहुन्छ त्यो नाम। त्योभन्दा अगाडि चाहिँ म आफूले आफूलाई कलाकारै भन्छु।
कलाकार भनेको के हो जस्तो लाग्छ? कलाकार के हो त?
म चाहिँ नि कलाकार भन्ने मेरो थिङमा चाहिँ नि कलाकार भन्ने यस्तो हो कि माटोको एउटा भाँडा हुन्छ नि, जस्तै माटोको भाँडालाई एउटा कुमाले भन्छ होइन, कुमालेले जता मोड्यो त्यतै मोड्यो, त्यस्तै हो। कलाकार पनि एउटै हो। जस्तै भनौँ कलाकार भनेको नाच्नेलाई मात्रै कलाकार भनिन्न, फिल्ममा खेलेर मात्रै कलाकार हुनुहुन्न होइन, हरेक मेरो रोल हुन्छ। जस्तै मेरो घरमा पनि मम्मी बाबा हुनुहुन्छ, छुट्टै उहाँहरूको एउटा भूमिका छ, म त्यसलाई पनि कलाकारै मान्छु। म अब जस्तै भनौँ एउटा दाईको रोल छ, कसैको प्रेम प्रेमिका होला म, त्यसमा पनि मेरो एउटा छुट्टै कलाकार छ, म त्यस्तोलाई कलाकार मान्छु। सो त्यही भएर कलाकार भनेको मेरो लागि चाहिँ नि हरेक क्षेत्र जुनै ठाउँमा, जस्तै अहिले म यो ठाउँमा छु, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँ आफ्नै छुट्टै एउटा कलाकार हुनुहुन्छ, म एउटा छुट्टै कलाकार। जीवन लाइफ भनेकै एउटा कलाकार हो जस्तो लाग्छ मलाई चाहिँ नि।
धन्यवाद दिन चाहन्छु। जीवन नै कलाकार हो भन्न रुचाउने कलाकार विश्वात्मा गुरुङसँगको यो मिठो कुराकानी लगभग हामी अन्तमा आइसकेका छौँ। तपाईँको चलचित्र सबनमो पोखरामा चैत 21 गते प्रथम सो हुन गइरहेको छ। तपाईँ पोखरेली दर्शकहरूलाई कसरी डाक्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्ते, म विश्वात्मा गुरुङ, पुम्दी भुम्दी मेरो घर। र जसरी मलाई तपाईँहरूले टिकटकबाट चाहिँ नि यो केटा त यस्तो भिडियो बनाउँछ, यसको राम्रो छ है भने मैले हाम्रो यो पोखरा क्षेत्रमा भनौँ, आउँछ पोखरा चाहिँ नि मलाई सायद त्यति चिन्नुहुन्न, पोखरा क्षेत्रमा बजारमा जाँदाखेरि टिकटकमा यो केटा चाहिँ यस्तो बनाउँथ्यो यस्तो बनाउँथ्यो भनेर जसरी माया गरेर चिन्नु भएको छ, जसरी अहिलेसम्म माया दिनुभएको छ, त्यसरी नै कृपया अब यो मेरो फिल्म सबनमु यही चैतको 21 गते मिड टाउनमा VIP so हुँदैछ, कृपया हजुरहरू चाहिँ आएर मेरो यो फर्स्ट डेब्युलाई हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र पब्लिक सो चाहिँ हाम्रो यही वैशाख 21 गते हुने गइरहेको छ, त्यसमा पनि हजुरहरूलाई एकदमै हार्टली निम्तो गर्न चाहन्छु, सबैजना आइदिनु होला। धन्यवाद।
धन्यवाद विश्वात्माजी। म यहाँलाई के स्मरण गराउन चाहन्छु भने विश्वात्माजीलाई निर्देशक कृष्ण कुमार गुरुङले जुन सामाजिक सञ्जाल टिकटकबाट उहाँलाई जुन चलचित्र सबनमोको कलाकारको रूपमा चयन गर्नुभएको हो, जुन कुरालाई स्ट्रिम नेपालका संवाददाता नियना गुरुङले पहिले पनि रिपोर्टिङ गरिसक्नु भएको यहाँलाई जानकारी गराउन चाहन्छु।